हामीले देखेका र सुनेका कुराहरू हामी नबोली सक्दै सक्दैनौँ। प्रेरित 4:20। दर्शकवृन्द जय मसीह, हार्दिक स्वागत गर्न चाहन्छौँ। देश नेपाल र देश बाहिर गइकन विभिन्न व्यक्तित्वहरूसँगको संवाद रेकर्ड गर्ने क्रममा र कार्यक्रमहरू रेकर्ड गर्ने क्रममा आज हामी बेलायतको यो अल्टरसटमा आइपुगेका छौँ। Nepali Christian Churches United Kingdom अथवा बेलायतमा भएको नेपाली चर्चहरूको, नेपाली भाषी चर्चहरूको छाता सङ्गतिको रूपमा लामो समयदेखि स्थापित यो एउटा क्रिस्चियन च्यारिटी संस्था हो र जसलाई सर्ट फर्ममा हामी एनसिसियुके भनेर जान्दछौँ, भन्दछौँ। र एनसिसियुकेको साधारण सभा यही सेप्टेम्बर 21 र 22 तारिक अल्टरसट स्थित नेपाली क्रिस्चियन चर्चमा आयोजना भयो। नेपाली क्रिस्चियन चर्चेस युनाइटेड किङडमको सेप्टेम्बर 21 र 22 तारिक बेलायतको अल्टरसटमा आयोजना भएको एनसिसियुकेको एजिएममा सहभागी हुन हामी नेपालदेखि बेलायतमा आइपुगेका छौँ र यही चर्चभित्र 2 दिनसम्म आयोजना भएको एनसिसियुकेको एजिएमको आज हामी रिपोर्टिङ तपाईँ समक्ष प्रस्तुत गर्दैछौँ। 2 दिनसम्म आयोजना भएको एनसिसियुकेको साधारण सभाले एनसिसियुकेको विधान अनुसार 3 वर्षको लागि नयाँ कार्य समितिको चयन गरेको छ, जसको अध्यक्षमा पास्टर जेम्स लिङ्गदेन हुनुहुन्छ। उहाँको अध्यक्षतामा 5 सदस्यीय ट्रस्टी मेम्बर अथवा ट्रस्टी बोर्ड, एक्जिक्युटिभ बोर्ड कमिटीको चयन भएको छ, जुन चयन चाहिँ 2 दिनसम्म बसेको यो एनसिसियुकेको साधारण सभाले पास्टर जेम्स लिङ्गदेनज्यूको अध्यक्षतामा 5 सदस्यीय कमिटीको चयन गरेको छ। बेलायतमा भएका नेपाली भाषी चर्चहरू र विश्वव्यापी नेपाली भाषी चर्चहरूका लागि एनसिसियुकेले कस्तो खालको अर्थ राख्दछ, बेलायतमा नेपाली भाषी चर्चहरू स्थापना हुनमा एनसिसियुकेले कस्तो खालको भूमिका निर्वाह गरिराखेको छ। दर्शकहरू, हामीलाई थाहा छ कि पश्चिमा मुलुकमा चर्चहरू डिक्लाइनको अवस्थामा छन् भनेर हामीले सुन्ने गरेका छौँ। परमेश्वरले यही देशमा नेपाली भाषी क्रिस्चियनहरूलाई आफ्नो महिमाको लागि सर्वव्यापी रूपमा प्रयोग गरिराख्नु भएको छ। आज यो देशमा, यो भूमिमा विशाल जागृति आएको छ। आज यो जागृतिलाई थामिराख्ने, यसलाई संरक्षण गर्ने, यसको संवर्धन गर्ने, यसलाई इम्पावर गर्नको निम्ति यहाँ भएका नेपाली भाषी चर्चहरू एकीकृत भएर अगाडि बढिरहेको अवस्था छ। त्यसलाई संयोजन गर्नको निम्ति, संरक्षण गर्नको निम्ति र बलियो बनाउनको निम्ति र यसलाई एउटा स्ट्राटेजिक भिजनसहित अगाडि बढ्नको निम्ति एनसिसियुकेले आफ्नो विधान त केही उद्देश्यहरू पनि राखेको छ। त्यही अनुरूप आज एनसिसियुकेको गठन भएको छ। आज हामी आजको कार्यक्रममा तपाईँलाई एनसिसियुकेको यो साधारण सभामा के के भएको थियो र नवनियुक्त अध्यक्ष पास्टर जेम्स लिङ्गदेनज्यूसँग पनि हामी संवाद गर्छौँ। त्यसै गरी उपाध्यक्ष टङ्क राईज्यूसँग पनि संवाद गर्छौँ। त्यसै गरी नवनियुक्त सचिव देव गुरुङज्यूसँग संवाद गर्छौँ। अन्य केही पदाधिकारीहरूसँग, ज्यूहरूसँग हामी आजको कार्यक्रममा संवाद गर्ने कोसिस गर्नेछौँ। अब 3 वर्षको कार्यकालको लागि नवनिर्वाचित यो कार्य समितिले एनसिसियुकेलाई कसरी अगाडि लैजानुहुनेछ, बाइबलको जगमा बसेर यहाँ भएका नेपाली भाषी चर्चहरू, एनसिसियुके अन्तर्गत 25वटा चर्चहरू छन्, उनीहरूलाई नेतृत्व गर्दै, उनीहरूलाई सही बाटो निर्देश गर्दै अगाडि कसरी लैजानुहुनेछ, यिनी विषयमा हामी विभिन्न व्यक्तित्वहरू, नवनिर्वाचित पदाधिकारीहरू हामी आजको कार्यक्रममा संवाद गर्नेछौँ। आउनुहोस्, अब भने हामी उहाँहरूसँगको यो संवादमा अगाडि बढ्न चाहन्छौँ। थियो र उक्त 2 दिने साधारण सभाले पास्टर जेम्स लिङ्गदेनज्यूको अध्यक्षतामा 5 सदस्यीय नयाँ कार्य समिति चयन गरेको छ। उहाँसँग हामी छोटो संवाद गर्छौँ। पास्टर जेम्स लिङ्गदेनज्यू, यहाँलाई सर्वप्रथम बधाई छ।
धन्यवाद जेम्सजी।
बधाई छ तपाईँलाई। आशिषमय कार्यकालको शुभकामना हामी व्यक्त गर्न चाहन्छौँ।
हुन्छ, तपाईँलाई धेरै धन्यवाद।
कस्तो महसुस गर्दै हुनुहुन्छ 3 वर्षको लागि विधान त एनसिसियुकेको यो 2 दिने साधारण सभाले तपाईँको नेतृत्वमा तपाईँ चाहिँ अध्यक्षमा चयन हुनुभएको छ, 5 सदस्यीय कार्य समिति पनि चयन भएको छ, कस्तो महसुस हुँदैछ सुरुमा?
एकदमै ब्लेसिङ भन्नुपर्दाखेरि होइन, एकदम हाम्रो जति पनि यो कार्यक्रम भयो 2 दिनको एकदमै सफलतापूर्ण होइन, सफल भएको छ अनि एकदमै आशिषित फिल भएको छ।
एनसिसियुकेको विधान त 3 वर्षको लागि तपाईँ चाहिँ अध्यक्षमा मनोनित हुनुभएको छ, सर्वसम्मतले तपाईँ सर्वसम्मतिबाट चयन हुनुभएको छ अध्यक्षको लागि, होइन?
हजुर, हजुर।
तपाईँले के कस्ता कार्यक्रमहरू लिएर अब 3 वर्षसम्म एनसिसियुके अन्तर्गतका 25वटा चर्चहरू छन् बेलायतमा, एउटा राम्रो युनिटी छ, तपाईँहरूको स्लोगन नै स्ट्रेन्थ इन युनिटी भन्ने छ, होइन?
हजुर, हजुर।
एकतामा नै बल छ भन्ने स्लोगन छ। कसरी अगाडि बढ्नुहुन्छ, के छन् तपाईँका प्रतिबद्धताहरू, कमिटमेन्टहरू?
हामी जति पनि एनसिसी युकेमा आबद्ध हामी मण्डलीहरू छौँ होइन, त्यसमा चाहिँ अब एनसिसीको चाहिँ एउटा छाया, छत्र छायाको जस्तो रूपमा छ।
जति पनि उहाँहरूको एक्सपेक्टेसन छ हैन, त्यसमा चाहिँ एनसिसी युकेमा जे हाम्रो विधान छ, विधान अनुसार हामीले चाहिँ मण्डलीले एकबद्धता आत्मिक रूपमा, भौतिक रूपमा हामी चाहिँ गर्नेछौँ।
मण्डलीको बेलायतमा भएका जुन एनसिसीयुके अन्तर्गत 25वटा चर्चहरू छ होइन, पहिला 26वटा थियो, अहिले 25वटा भयो होइन।
25वटा मण्डली आबद्ध, 26वटा थियो जुन चाहिँ मिलिट्री झुन्डसँग, मिलिट्री झुन्ड चाहिँ अहिले इमानुएलसँग गरेको कारणले 25वटा, हजुर, फोक्सटन इमानुएल मण्डलीसँग आबद्ध भएको कारणले 25मा झरेको छ।
क्यान्टको इमानुएल चर्चसँग अहिले आबद्ध हुनुभयो। एनसिसी युकेको विषयमा पनि त तपाईँले केही जानकारी गराइदिनुहोस् न।
एनसिसी विषयमा चाहिँ अब जति पनि हामीले 3 वर्ष कार्यकाल छ हो, त्यसमा चाहिँ हामीले जति पनि हाम्रो अग्रजहरूले गर्नुभएको कामहरू छन् त्यसलाई नै हामीले होइन निरन्तरता दिने हो, कन्टिन्युसन दिन्छौँ। त्यसमा केही अझै सहज पार्नको लागि हामीले केही प्रोग्रामहरू फेर बदल गर्ने प्लान गरेका छौँ। त्यो पनि हाम्रो खुसीले हुँदैन, तर हामी सेन्ट्रलमा लगेर त्यो चाहिँ हामी त्यसलाई कार्यान्वयन गर्नेछौँ। त्यसमा विशेष गरेर हाम्रा जति पनि यो विधानमा लेखेको कुरा छ होइन, ट्रेनिङ गराउने, झुटो शिक्षाबाट बचाउने, त्यस्तैहरू हामी ट्रेनिङहरू गराउनेछौँ। अनि विशेष गरेर युथहरूलाई पनि अब आउँदो जेनेरेसनको लागि चाहिँ उहाँहरूलाई पनि पक्का गर्नको लागि हामीले जुम मार्फत राष्ट्रिय अन्तर्राष्ट्रियद्वारा चाहिँ हामीले ट्रेनिङ गराउनेछौँ।
अहिले विश्वभरका विभिन्न भूभागमा नेपाली भाषी चर्चहरूको वृद्धि विकास हुने क्रम ह्वात्तै बढिराखेको छ होइन।
हजुर
जुनसुकै देशमा जाँदाखेरि पनि नेपाली भाषी चर्चहरूको वृद्धि विकास भइराखेको छ, यो नौलो कुरा होइन।
हजुर हजुर
तर अन्य देशको तुलनामा उनीहरूको देशमा आफ्नै सुन्दर पक्ष छ। त्यो सँगसँगै अब बेलायतमा भएका नेपाली भाषी चर्चहरू बिचमा एउटा बलियो एकता छ कि बाहिरबाट हामीले हेर्दाखेरि होइन, अन्य देशको तुलनामा नेपाल, अमेरिका अथवा अन्य देशको तुलनामा उहाँहरूको देशमा पनि राम्रै छ, राम्रै काम प्रभुले गरिराख्नु भएको छ।
हजुर हजुर
तर अझै विशेष मानिन्छ एनसिसियुकेलाई होइन। यस अन्तर्गत 25वटा चर्चहरू छन्।
हजुर
अनि देश विदेशबाट जसले हाम्रो यो संवादलाई हेर्दै हुनुहुन्छ, तपाईँ नवनियुक्त एनसिसियुकेको अध्यक्ष हुनुहुन्छ होइन, तपाईँ अध्यक्षमा सर्वसम्मत छ, मनोनित हुनुभएको छ।
हजुर
अनि यो नयाँ कार्य समितिको लागि तपाईँको प्रार्थनाको केही आह्वान छ दर्शकहरूलाई? यसरी प्रार्थना गरिदिनुहोस् हाम्रो चर्चको लागि अथवा हाम्रो कमिटीको लागि भन्ने केही छ?
हजुर। जसरी तपाईँले सोध्नुभयो, आज संसारमा सानोतिनो कुरोले टुटफुट भएको कुरा छ होइन। हामी त्यो सानोतिनो कुरोले मिलाउँदै मिलाउँदै आज एनसिसी यति ठुलो भएको छ। अनि यसको लागि चाहिँ सबैभन्दा पहिले चाहिँ परमेश्वरको हात हो। अनि त्यसमा प्रार्थनाको निम्ति हामीले आह्वान गर्छौँ होइन, साँच्चै एउटा उदाहरणीय संसारमा चाहिँ होइन युकेको एनसिसी भएको होस् भनेर तपाईँहरू सबैलाई प्रार्थनाको आह्वान पनि गर्न चाहन्छु।
पुरानो कार्य समिति जो निवर्तमान हुनुहुन्छ अहिले होइन, कुमार रसाइलीज्यू जो निवर्तमान अध्यक्ष हुनुहुन्छ एनसिसियुकेको, उहाँहरूको त्यो टिमबाट कतिको सहयोग यहाँहरूले अपेक्षा गरिराख्नु भएको छ, आशा गरिराख्नु भएको छ?
हजुर, उहाँहरूले प्रतिबद्धता गर्नुभएको छ। अनि गएका हाम्रो जो पनि टिमहरू थियो, गएको टिमदेखि धेरै कुराको इस्टाब्लिस भएको छ, जुन चाहिँ होइन जस्तै एनसिसी युकेलाई एकबद्धता पार्नको निम्ति है, जस्तै च्यारिटी कप एकदमै ठुलो इभेन्ट, त्यहाँ चाहिँ एकदमै त्यहाँ चाहिँ सबै मण्डलीका इन्भल्भ हुन्छन्, त्यो नै एकता।
निकै प्रभावकारी छ है अहिले।
त्यही तरिकाले कम्बाइन्ड फेलोसिप सधैँ भइरहेको, तर अझै हामीले बृहत रूपमा गर्ने होइन योजनाहरू छ, एकदमै नौलो आयाम दिनको निम्ति। त्यही तरिकाले हाम्रो युथहरू युकेभरि भएका 25वटा मण्डलीका युथहरूलाई 2 दिने कहिले 3 दिने होइन युथ क्याम्पहरू गर्छौँ, जसले चाहिँ एकदमै युथहरू चाहिँ एनसिसीभरिका युथहरू चाहिँ एकबद्धतामा रहन, परिचयमा सबै कुरोमा एकदमै सहज।
यो सँगसँगै उपहार मिडिया पनि यहाँहरूले सञ्चालन गरिराख्नु भएको छ होइन। उपहार मिडियाको पनि आफ्नै एउटा एक प्रकारले प्रभावकारी रूपमा अगाडि बढिराखेको अवस्था छ यो मिडियाको क्षेत्रमा।
हजुर, उपहार मिडिया चाहिँ अब हाम्रो एनसिसीको लागि एकदमै होइन आशिषित भएको छ। हामी अझै यसको निम्ति चाहिँ सहयोग गर्न होइन तयारी छौँ। हामीले गएका 2 दिनमा धेरै कुराहरू सुनेका छौँ, तर अवश्य पनि योभन्दा चाहिँ पोजिटिभ कुराहरू हुनेछ विश्वास गर्छु। हाम्रो 3 वर्ष कार्यकालमा धेरै होइन प्रगतिहरू हुनेछ यसको विषयमा।
भनेपछि अबको 3 वर्ष पछाडि फेरि तपाईँसँग यसरी अन्तर्वार्ता लिनेछौँ हामी। त्यति बेला 3 वर्षसम्म तपाईँहरूले के के गर्नुभयो होइन, यहाँको मण्डलीको वृद्धि विकासको लागि, यहाँ भएका बेलायतमा भएका नेपाली भाषी चर्चहरूको जागृतिको लागि, सङ्गठनको लागि, समर्थनको लागि।
हजुर
अघि तपाईँले भन्नुभयो कि झुटा शिक्षाबाट अहिले मण्डलीहरू आक्रान्त छन्, यहाँ नेपाल बेलायतमा मात्र होइन, नेपालमा पनि र अन्य भूभागमा पनि, संसारको विभिन्न भूभागमा। र त्यसलाई कसरी चाहिँ झुटा शिक्षाबाट चर्चहरूलाई बचाउने भन्ने कुरामा पनि तपाईँहरूले एकदम प्रायोरिटीमा राखिराख्नु भएको छ, मैले सुने एजिएममा होइन।
हजुर हजुर,
अगाडि बढ्दै जानुहोस्, 3 वर्ष पछाडि यस्तै संवाद फेरि गर्न पाइयोस्। तपाईँलाई धेरै धेरै शुभकामना र हाम्रो प्रार्थना छ।
धन्यवाद। जय मसीह।
दर्शक पनि यसै क्रममा एनसिसी युकेले आयोजना गरेको साधारण सभाले 5 सदस्यीय नयाँ कार्य समिति चयन गरेको छ।
एल्डर टङ्क राई उपाध्यक्षमा सर्वसम्मतले मनोनित हुनुभएको छ। यसै क्रममा हामी उहाँसँग छोटो संवाद गर्छौँ। यहाँलाई सर्वप्रथम बधाई छ, शुभकामना छ।
धन्यवाद सर।
र सफल कार्यकालको हामी शुभकामना व्यक्त गर्न चाहन्छौँ।
Thank you very much.
कस्तो महसुस हुँदैछ? योभन्दा पहिला तपाईँ एक्जिक्युटिभ बोर्डमा हुनुहुन्थ्यो, होइन? तपाईँले अर्को जिम्मेवारी लिइराख्नु भएको थियो र अहिले चाहिँ उपाध्यक्षमा तपाईँ मनोनित हुनुभएको छ सर्वसम्मतले।
जी।
कस्तो फिल गरिराख्नु भएको छ?
यो अब ख्रीष्टको राज्यमा जुन कुरा, जुन काम गर्नको लागि आज हाम्रो मण्डलीका सेन्ट्रल कमिटीका हाम्रा दाजुभाइ दिदीबहिनी अनि लिडरहरूले जसरी उहाँहरूले जुन एउटा योग्यको मानिस भनेर उहाँहरूले चुन्नुभयो अनि उहाँहरूले जुन आज उहाँहरूको एउटा ट्रस्ट परमेश्वरमा अनि भएको कारणले गर्दाखेरि मलाई चाहिँ यो एउटा परमेश्वरको काम गर्ने एउटा असल अपर्च्युनिटी मैले चाहिँ त्यो देख्छु। अनि त्यसले गर्दाखेरि विशेष गरेर म पहिला पनि ट्रस्टीमै थिएँ, एक्जिक्युटिभ कमिटीमै। त्यसले गर्दाखेरि म ट्रेजरर, मेन ट्रेजरको काम 3 इयर्स गरेँ। अनि त्यसले गर्दाखेरि मलाई चाहिँ सजिलै छ, धेरै कुराहरू सजिलै हुनेछ भन्ने।
एनसिसी युकेको विधान त तपाईँहरूको 3 वर्षको कार्यकाल छ। 3 वर्षको कार्यकालमा योभन्दा पहिलाको कार्य समितिले नगरेको नौलो कुरा के लिएर तपाईँहरू 25वटा चर्चको अगाडि जाँदै हुनुहुन्छ? के छ योजना तपाईँहरूको?
अब मेन योजना चाहिँ अब के छ भन्दाखेरि अहिले स्पेसली सानो सानो चर्चेसहरू छ यहाँनिर, अनि उहाँहरूलाई कसरी how can we support them, अब फाइनेन्सियल्ली स्पिरिचुअल्ली कसरी हुन्छ, मलाई त्यही सधैँ लाग्छ। अनि मलाई त्यही कुरामा सधैँ याद हुन्छ। अनि कति हामी 25 चर्चेसहरू छौँ अहिले, तर पनि कोही चर्चेसहरू सानो हुनुहुन्छ अनि उहाँहरूलाई how can we support, त्यही कुरामा अलिकति मेरो मेन इफोर्ट हुन्छ। अनि साथै हाम्रो टिमको पनि त्यो पनि इफोर्ट छ। अनि साथै हामीले चाहिँ अझै कसरी अब हामी लिडरसिपहरू कसरी युनाइट भएर, 25 चर्चेस is huge चर्चेसहरू, त्यसले गर्दाखेरि धेरै चर्चेसहरू छौँ। अनि त्यहाँका लिडरसिपहरूसँग हामी कसरी एकतामा अनि उहाँहरूको कुरालाई कसरी हामीले बुझेर अब हामीले कसरी एनसिसी युकेलाई परमेश्वरमा हामी अगाडि बढाउने भन्ने कुराहरूलाई नै हामी एकदमै मध्यनजर राख्ने चाहिँ योजना छ।
एनसिसी युकेको स्लोगन नै हामीले लोगोमा देख्न सक्छौँ, स्ट्रेन्थ इन युनिटी।
यस।
के अरे एकतामा नै बल छ, एकताबाट नै बल आउँछ र यसले चर्चहरूलाई युनिटीमा केन्द्रित गर्छ, बाँध्छ भन्ने कुराको सन्देश यहाँले दिन खोज्नु भएको छ।
यस।
र त्यही अन्तर्गत चाहिँ अब यो विश्वका विभिन्न भूभागमा जहाँ जहाँ नेपाली भाषी चर्चहरूको वृद्धि विकास भयो, यो बेलायतमा मात्र होइन, नेपालमा पनि त्यही हो, अमेरिकामा पनि त्यही हो, अन्य भूभागमा पनि त्यही हो। र त्यो सँगसँगै चर्चमा स्प्लिट हुने क्रम, झुटो शिक्षाको प्रवेश हुने क्रम, चर्च कता कता केही कुराहरूको समस्या के अरे सामना गर्दै अगाडि बढ्ने क्रम चाहिँ जहीँ तहीँ नेपाली भाषी चर्चहरू जहाँ छन् त्यो समस्या त्यही छ।
हो।
यसलाई यहाँहरूले अब कसरी सम्बोधन गर्नुहुन्छ, कसरी अगाडि लैजानुहुन्छ?
यसले गर्दाखेरि अहिले हामीले स्पेसली अब हामीलाई परमेश्वरले दिनुभएको, उहाँले दिनुभएको बाइबल छ अनि शिक्षा छ त्यो, अनि हामी चाहिँ बाइबललाई हामी पछ्याउने अनि उहाँको बाइबलको जति पनि उहाँको आज्ञाहरूलाई, परमेश्वरको आज्ञालाई पछ्याउने हामी सम्पूर्ण हामी एनसिसी युकेका दाजुभाइ दिदी भएको कारणले गर्दाखेरि कति ठाउँमा यो त्यो भन्ने कुराहरू आइरहेको छ, तर पनि हामी त्यो कुरालाई ध्यान नदिएर हामी चाहिँ स्ट्रेन्थ इन युनिटी एनसिसी युके कसरी हामी चाहिँ ख्रिस्टको राज्यमा अगाडि बढ्ने भन्ने कुरालाई नै हामीले मेन फोकस गरिरहेका छौँ। अनि बाहिरी कुरालाई धेरै ध्यान नदिएर इम्पोर्टेन्ट चाहिँ हामी उहाँको वचनलाई पालना गर्दै अनि हामी सम्पूर्ण हामी एनसिसी युके 25वटा चर्चका लिडरसिपहरू अनि चर्चका हामी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू मेम्बर्सहरू चाहिँ हामी चाहिँ यसरी नै अगाडि बढ्ने हाम्रो चाहिँ योजना छ अनि त्यही नै कन्टिन्यू पनि भइरहेको छ भाइ। अनि साथै हामी चाहिँ इभन युरोपमा भएको कारणले गर्दाखेरि युरोपतिरको अरू चर्चेसहरूसँग इभन वर्ल्ड वाइड हामी चाहिँ अब एनसिसी युके हामी उहाँहरूसँग पनि केही सेवा सङ्गतिहरू गर्ने हाम्रो इच्छा छ। त्यसले गर्दाखेरि त्यो पनि
जस्तो Global Nepali Speaking Christian Fellowship होइन, जिएनएसएफ छ। जिएनएसएफले हरेक हरेक 2 वर्षमा यस्तो खालको कार्यक्रमहरू कहिले नेपालमा, कहिले भारतमा, कहिले युरोपमा, कहिले अमेरिकामा यसरी गरिराखेको छ नि। त्यो सञ्जालमा पनि एनसिसियुकेले अलिक केही इच्छा राख्छ, होइन?
त्यो पनि अहिले
त्यो सहयोग गरिराख पहिलेदेखि भइराखेको छ, होइन त?
यस, त्यो एनसिसियुकेले भइराखेको थियो।
एनसिसियुकेले त्यो गरिराखेको छ।
सडनली गएको इयरहरूमा चाहिँ त्यो हामीले यो इयरमा चाहिँ हाम्रो कनेक्सन भयो, तर त्यो गएको इयरहरूतिर चाहिँ भएको थिएन। समहाउ त्यो अलिकति के कम्युनिकेसन ग्याप के भयो, तर जसरी हाम्रो अग्रजहरू गएर आउनुभयो लास्ट इयर, यो इयर, यो इयरमा, अनि त्यसले गर्दाखेरि अब हामी उहाँहरूसँग अझै मोर अब आउने इयरहरूमा, यो इयर जसरी अब सकिन लाग्यो, तर आउने इयरहरूमा कसरी उहाँहरूसँग हामी युनाइट भएर अगाडि बढ्ने भन्ने कुरालाई पनि हामी ध्यानाकर्षण गर्नेछौँ त्यसको लागि पनि। अनि साथै जेएनएससिएफमा हाम्रो एक्स चेयरम्यान हाम्रो पास्टर कुमार रसाइली दाजु, उहाँ पनि कन्टिन्यू त्यहाँनिर भाग लिइराख्नु भएको छ, गइराख्नु भएको छ।
जानुभयो है गत वर्ष इन्डियामा, थाइल्यान्डमा पनि अन्य देशहरूमा पनि
हो, इन्डियामा, थाइल्यान्डमा त्यतातिर पनि गइराख्नु भएको छ। यस, अनि उहाँहरूसँग पनि हाम्रो कन्टिन्यू जिएनएससिएफमा त हामीले उहाँहरूसँग चाहिँ हाम्रो उहाँहरूलाई फाइनेन्सियल सपोर्टहरू हामीले एन्युअल वर्षमा उहाँहरूको ठुलो कार्यक्रममा हामी पठाइ नै राखेको छौँ, तर हामी यति मात्र पार्टिसिपेट चाहिँ हुन सकेको छैनौँ।
कार्यक्रममा। यसो गर्दाखेरि त्यस्तो खालको इन्टरनेसनल प्लेटफर्ममा बेलायतबाट कोही प्रतिनिधि एनसिसियुकेको त्यहाँ जाँदाखेरि सहभागी हुँदाखेरि विश्वभरि छरिएका नेपाली भाषी चर्चहरूको आत्मिक वृद्धि विकासमा कस्तो खालको सहयोग पुग्छ? त्यसो भए यसरी गइरहँदाखेरि तपाईँहरूले आफ्नो प्रतिनिधि पठाउँदाखेरि, आफ्नो पदाधिकारीहरू त्यहाँ पठाउँदाखेरि प्रतिनिधिको रूपमा त्यहाँ सहभागी हुने, आफ्ना कुराहरू राख्ने, कार्यक्रममा गतिविधिहरूमा सहभागी हुने, होइन, आफू पनि संलग्न हुने, के फाइदा हुन्छ?
त्यो फाइदा चाहिँ मेरो विचारमा एक्रस the हामी एउटा अब हाम्रो युनिटी, एकतालाई एकदमै बढाउने पनि मेरो विचारमा त्यसले कार्य गर्दछ।
बलियो बनाउँछ।
अनि एकअर्कालाई चिन्ने, मैले सधैँ भन्छु हामी नेपालीहरू हौँ, हामी नेपालबाट आएको हौँ, तर हाम्रो अलिकति पहिचान फरक छ। हामी अहिले ख्रिस्टमा भएको कारणले गर्दाखेरि हामीलाई विश्वासी भनेर चिन्दछन्, हामी क्रिस्चियन भनेर चिन्दछन् भने अब हाम्रो पनि एउटा पहिचानलाई हामी कसरी अब ख्रिस्टको सन्तान भएको कारणले how can we come together, त्यसले गर्दाखेरि यसले चाहिँ युनिटी, एकता बढाउँछ कि भन्ने चाहिँ मलाई ठुलो महसुस हुन्छ। अनि let's say round the globe हामी एकचोटि त्यसरी जिएनएससिएफमा हामी आफ्नो जसरी युकेमा हामी छौँ, एकदमै यहाँनिर हामी अहिले बढ्दो क्रममा छ चर्चेसहरू, तर उहाँहरूसँग पनि हामी यसरी ग्लोबल नेसनलमा हामी ग्लोबल्ली हामी गयौँ भने पनि असल हुन्थ्यो, मेरो सोच त्यो छ। अनि त्यसले गर्दाखेरि उहाँहरूसँग कन्टिन्यू हामी सेवा गर्ने पनि प्लान चाहिँ छ भाइ। अनि त्यसले गर्दा चाहिँ युनिटी, एकता नै ल्याउँछ होला भन्ने आशा चाहिँ बढी छ।
अन्तमा केही प्रार्थनाको आह्वान छ नयाँ कार्य समितिको लागि? देश विदेशमा जो अहिले हाम्रो यो कार्यक्रम सुन्दै हुनुहुन्छ, यहीँ बेलायतमा भएका नेपाली भाषी चर्चहरूको लागि पनि के हुनसक्छ प्रार्थनाको आह्वान?
यस, उहाँहरूलाई यही प्रार्थना माग्दछु, किनकि हामी एनसिसी युकेलाई पनि तपाईँहरूले प्रार्थनामा सम्झिदिनु होला, किनभने हामी पनि अहिले बिस्तारै बढ्ने क्रममा छौँ। अनि यहाँनिर पनि अब धेरै किसिमको आउटसाइड सुन्दाखेरि धेरै किसिमको शिक्षाहरू आइरहेको छ, अनि हामी त्योतिर नफसेका हौँ। अनि स्पेसली हाम्रो एनसिसी युकेका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले तपाईँले प्रार्थनामा सम्झिनु होला। अनि साथै हामी ग्लोबल्ली पनि उहाँहरूसँग कनेक्सन हुन सकेका हौँ भनेर पनि हजुरहरूले प्रार्थना गरिदिनु होला। अनि हाम्रो कन्टिन्यू नेपालको लागि त हाम्रो सपोर्ट सहायता, किन भन्दाखेरि हामी त्यही देशमाबाट आएको कारणले गर्दाखेरि हामीले उहाँहरूलाई पनि सक्दो हामीले कति गाह्रो परेको, मार्गमा परेको अनि एकदमै इमिडिएट निड्सहरूलाई हामीले जति सक्दो सपोर्ट हामीले गरिरहेका छौँ, हामी यो कन्टिन्यू नै गरिराख्नेछौँ।
धन्यवाद। अन्तमा सफल र आशिषमय कार्यकालको हामी शुभकामना र प्रार्थना गर्दछौँ।
Thank you very much भाइ, thank you. जय मसीह, जय मसीह।
दर्शकवृन्द, यसै क्रममा यो बेलायतको अल्डरसटमा आयोजना भएको एनसिसी युकेको 2 दिने साधारण सभाले नयाँ कार्य समिति चयन भएको अघि पनि हामीले जानकारी गराइसक्यौँ र यसै क्रममा यो 5 सदस्यीय नयाँ कार्य समितिको सचिवमा एल्डर देव गुरुङज्यू सचिवमा सर्वसम्मतले मनोनित हुनुभएको छ। यसै क्रममा हामी उहाँसँग छोटो संवाद गर्छौँ। यहाँलाई स्वागत छ अनि तपाईँलाई बधाई पनि छ।
होइन, जय मसीह। Thank you, thank you so much Kumar भाइ, एकदम
सफल कार्यकालको र आशिषमय कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छौँ।
हजुर, thank you so much.
कस्तो Feel गर्दै हुनुहुन्छ? योभन्दा पहिला पनि तपाईँ एक्जिक्युटिभ बोर्डमा हुनुहुन्थ्यो होइन, अहिले तपाईँ सचिवमा आउनु भएको छ, मनोनित हुनुभएको छ, साधारण सभाले तपाईँलाई सचिवमा सर्वसम्मतले ल्याएको छ, कस्तो फिल गर्दै हुनुहुन्छ?
हजुर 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 हजुर। अब मैले चाहिँ एकदमै आशिषित फिल गरिरहेको छु। मेरो चाहिँ एकदमै हिजो जब हामी पाँचजना हाम्रो नयाँ कार्यकारिणी कमिटीलाई जब प्रार्थना गरिरहेको थियो, म साँच्चै नै तपाईँले याद गर्नुभयो भएन होइन, म चाहिँ रोएँ कि एकदम कि मलाई त्यो हुन्छ नि यस्तो मलाई त्यो आशिषित फिल भयो कि, किनकि प्रभुको निम्ति काम गर्न पाउनु भनेको चाहिँ मैले चाहिँ जहिले पनि मैले के लिन्छु भने प्रभुको निम्ति सानोभन्दा सानो काम गर्न पाउनु पनि त्यो चाहिँ एकदमै ठुलो अनरको कुरो हो कि।
वाह, वाह,
अनि एनसिसी युके जस्तो अब संस्था, अब जुन हामीले 25-26वटा मण्डलीको जुन एउटा हाम्रो क्रिस्चियन संस्था छ, अब यस्तो संस्थाको एउटा सचिव जस्तो गरिमामय पोजिसनमा अब अगुवाहरूले सर्वसम्मतमा छान्नु भनेको त्यो मेरो निम्ति चाहिँ एकदमै एउटा अनरेबल अनि एकदमै एउटा हुन्छ नि एकदमै आशिषको कुरो क्या। अनि त्यसले गर्दा एकदमै खुसी छु।
त्यसमा पनि त सचिव त एउटा भाइटल रोल हो नि त होइन, एक्जिक्युटिभ बोर्डमा सचिवको मिनट लेख्नेदेखि कुराहरू सबै कुराहरू होइन, म्यानेज गर्ने, मिटिङ कलिङ गर्ने कुराहरूदेखि अनि यो चेयरम्यानलाई सपोर्ट गर्ने, सहयोग गर्ने होइन, थुप्रै जिम्मेवारी छ नि त।
एकदमै त्यस कारणले गर्दा अलिकति नर्भस पनि छु। हजुर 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 हजुर, जिम्मेवारी ठुलो छ एकदमै। अनि मैले चाहिँ साँच्चै नै भन्नुपर्दाखेरि चाहिँ है, धेरै विश्वास गरिसके पनि धेरै वर्षसम्म चाहिँ प्रभुलाई चाहिँ इन्कार गरेर फुटबलतिर लागेको मान्छे हो म चाहिँ है। अनि त्यसले गर्दा जब प्रभुमा म फर्केर आएको थिएँ, अनि मैले एउटा बाचा जस्तो प्रभुसँग चाहिँ मेरो के थियो भन्दा, कुनै पनि जिम्मेवारी आउँछ भने र मैले उस गर्छु भने प्रभु म नजाने तापनि I will move forward होइन, म अगाडि बढ्छु प्रभु, तपाईँ मेरो साथमा हुन्छ, प्लिज टिच मी, सिकाउनुहोस्।
वाह, सकभर धेरै राम्रो एक्सप्लेन गर्ने तपाईँको चाहना,
म हजुर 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 त्यो मैले आफ्नो जे उहाँले दिनुहुन्छ नि त्यसलाई मेरो पुरा मेरो बल, मेरो बुद्धि विवेकले भ्याएसम्म चाहिँ म पुरा फुल 100% दिन्छु भनेर भनेको छु।
जिम्मेवारी पुरा गर्ने।
त्यही चाहिँ हजुर
अबको 3 वर्ष एनसिसी युकेको विधानले तपाईँहरूलाई 3 वर्षको कार्यकालको लागि मनोनित गरेको छ होइन, विधान त लिगल्ली कसरी अगाडि बढ्नुहुन्छ, तपाईँहरूको योजना के छ होइन?
हजुर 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 हजुर।
पहिलाको कार्य समितिबाट तपाईँको कतिको सहयोग साथको अपेक्षा गरिराख्नु भएको छ,
होइन, पहिला मैले पनि अब म त पहिला लास्ट 3 वर्ष पनि उहाँहरूसँगै बसेर काम गरेको एसिस्टेन्ट ट्रेजरको हिसाबले। अनि त्यसले गर्दा उहाँहरू एकदमै सहयोगी हुनुहुन्छ होइन, उहाँहरूको सरसल्लाह एकदमै भाइटल हुन्छ। अनि म आफै भित्रै बसेर पनि काम गरेको हुनाले अब कतिपय कुराहरू हामीलाई थाहा छ। अनि एउटा चाहिँ मैले चाहिँ के पनि भन्दै आइरहेको छु भनेपछि जे छ त्यसलाई भत्काउनु भन्दा पनि त्यसलाई परिमार्जित गर्दै, त्यसलाई विकसित गर्दै होइन, त्यसलाई अझै गहिरो बनाउँदै जानु चाहिँ त्यो चाहिँ हो भन्छु चाहिँ मैले चाहिँ होइन।
झन् बलियो बनाउँदै होइन,
आएर धेरै त्यो हुन्छ नि चटक भटक भन्छ कि होइन, त्यो चटक भटक गर्ने, अनि त्यो ज्यादा त्यो के अरे नयाँ जोगीले त्यो धेरै खरानी घस्छ भने जस्तो टाइपको त्योमा चाहिँ म मान्ने त्यो गर्दैन।
तडक भडक भन्दा नभइकन तपाईँले काममा विश्वास गर्नुहुन्छ, एक्सन ओरिएन्टेड।
तर काम गर्ने जे छ त्यसलाई नै विकसित परिमार्जित गर्दै लैजाने त्यसलाई नै होइन, त्यसलाई नै त्यस्तो छ भाइ अहिलेसम्मलाई चाहिँ।
हजुर, तपाईँले अब योभन्दा पहिला पनि च्यारिटी कपलाई सञ्चालन गरिराख्नु भएको छ, विशेष गरी लिड गरिराख्नु भएको छ होइन?
हजुर
अब त सचिवमा तपाईँ आउनु भएको छ, च्यारिटी कप अगाडि कसरी बढ्छ निकै?
हजुर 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 हजुर
किनकि यो एनसिसियुकेको मिसन अन्तर्गत चाहिँ एक्टिभिटिज अन्तर्गत च्यारिटी कपले एकदमै राम्रो यसले इम्प्याक्ट पारेको हामीले सुन्यौँ देख्यौँ पनि होइन?
हजुर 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 हो हजुर हजुर।
तपाईँको नेतृत्वमा यो सफल भइराखेको छ, त्यो कसरी अगाडि बढ्छ? अब तपाईँ सचिवमा आउनु भएको छ, अझै प्रभावशाली रूपमा अगाडि बढ्छ कि?
म यो मलाई जहाँसम्म लाग्छ अझै झन् वास्तवमा मैले त्यो कोअर्डिनेटर मैले खोजेँ।
अवश्य पनि, ल बधाई छ। हजुर।
म चाहिँ कस्तोमा विश्वास राख्छु भनेपछि यदि कोही कसैलाई अगुवाई हुन्छ भने चाहिँ होइन आउनुहोस्, म चाहिँ त्यही आह्वान गर्छु जहिलेदेखि। म सुरुको पहिलो मैले उस गरिदिन्छु नि, म यतिकै कमिटमेन्ट गरेर म दिन्छु। तर यदि तपाईँहरू कोही तपाईँलाई अगुवाई हुन्छ होइन, म केही होइन अझै म नयाँ कुरा ल्याउन सक्छु यो च्यारिटी कपमा भनेर तपाईँहरूलाई अगुवाई हुन्छ भने तपाईँहरू आउनुहोस्, म त सहज तपाईँहरूलाई दिन म रेडी छु, म उस छु के अरे पछाडि बसेरै सपोर्ट गर्छु भनेको थिएँ मैले। तर अहिलेसम्म आउनुभएको छैन होइन। सायद मैले नै अब चाहिँ होइन अब आउने अर्को 2025 पनि सायद मैले नै कोअर्डिनेट गर्छु होला। तर अब सचिवमा अब उहाँले जिम्मा दिनुभएको छ, अलिकति काम चाहिँ मलाई अझै लोड चाहिँ पर्छ, तर म तयार छु कुमार भाइ।
यो 2 दिन हजुर है,
च्यारिटी कप चाहिँ भनेपछि चाहिँ मलाई त्यो एकदमै हुन्छ नि परमेश्वरले यस कामकै निम्ति छुट्याउनु भएको हो जस्तो मलाई चाहिँ त्यसो।
तपाईँको दिलको कुरा होइन, हृदयको कुरा हो नि त त्यो।
हजुर
जस्तो हामीमा मिडियाप्रति जुन खालको एउटा हृदय छ, त्यस्तै तपाईँहरूको फुटबल खेलप्रति
हजुर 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 होइन, चेयरम्यानज्यूले फर्स्ट जब मलाई यसको कोअर्डिनेटर गरिदिनु पऱ्यो भनेर जब उहाँले फोन हान्नुभएको थियो, मैले एउटै कुरा भनेको उहाँलाई चाहिँ, तपाईँले चाहिँ एउटा सानो नानीलाई चाहिँ मनपर्ने खेलौना देखाएर तपाईँ यो लिनुहुन्छ कि हुन्न भनेर सोध्दै हुनुहुन्छ। म एकदम मलाई त्यो भनेको उहाँलाई कि अनि किन त्यो त फुटबल भनेको चाहिँ म सानैदेखि चाहिँ अनि फुटबल प्यासन, म एकदम प्यासनेट फुटबलमा।
सोध्दै हुनुहुन्छ। वाह वाह, तपाईँको दिलको कुरा, प्यासन
अनि म अस्ति 2-3 महिनासम्म पनि एकदम एक्टिभली इन्भल्भ, मेरो आफ्नै फुटबल टिम पनि छ है, हिमालयन फुटबल बेलायतमा आफ्नै फुटबल टिम पनि छ।
यहीँ बेलायतमै
हामी 25-26 वर्ष पहिलादेखि हामी इस्ट्याब्लिस भएको, हङकङमा भएको, अनि त्यहाँदेखि खेल्दै आएको, यहीँ आएर पनि खेल्दैछौँ हामी होइन। इनफ्याक्ट लास्ट इयर चाहिँ हामीले गोर्खा कप जस्तो एउटा एकदम गरिमामा यहाँको one of the best tournament है भ्याटन क्याटेगोरिजमा हामीले जित्न पनि सफल भएका थियौँ होइन। सो फुटबल चाहिँ मेरो एकदम प्यासन, अनि मलाई थाहा थिएन कि परमेश्वरले जुन फुटबल जुन प्यासन ममा छ होइन, त्यही प्यासन चाहिँ परमेश्वरले आफ्नो महिमाको निम्ति प्रयोग गर्नुहुन्छ भनेर मैले कहिले सोचेको थिइनँ होइन।
यहाँ यसरी वाह,
तर प्रभुले त्यो युज गर्नुभयो अहिलेको 3 वर्षसम्म।
त्यो ठाउँ दिनुभयो होइन, त्यो प्लेटफर्म।
हजुर हजुर। र मलाई लाग्छ अब आउने दिनहरूमा पनि परमेश्वरले युज गर्नुहुन्छ होला।
अब आजको संवादको अन्त्यमा जो एनसिसी युकेको 2 दिनसम्म आयोजना भएको सन् 2024 सेप्टेम्बर 21 र 22 तारिक होइन, आज हामी अन्तिम दिनमा छौँ।
हजुर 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 अन्तिममा हजुर
आज दोस्रो दिनमा यो एजिएमको दोस्रो दिनमा क्वेसन एन्सर कार्यक्रम पनि थियो।
हजुर
त्यसमा चाहिँ साधारण सदस्यहरूबाट, एनसिसी युकेका साधारण सभाका साधारण सदस्यहरूबाट प्रश्नहरू उठिराखेका थियो।
हजुर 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 हजुर
धेरैको कन्सर्न कति राम्रो होइन, कतिपय केही यो पक्ष सुधार्नुपर्छ, यो पक्ष राम्रो छ, अगाडि बढिराख्नु भएको छ, अझै अगाडि बढ्नुहोस् भनेर जुन खालको साधारण सभाले तपाईँलाई एउटा म्यान्डेट दिएको छ नि त होइन, त्यसलाई तपाईँहरूले कसरी अब सम्बोधन गर्नुहुन्छ, के छ तपाईँहरूको योजना?
हजुर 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 हो।
हामीले
केही कमी कमजोरीहरू केही कहीँ कतै सुधार गर्नुपर्ने त पक्कै पनि छ होइन?
होइन,
अब नयाँ कार्य समितिले त्यो चुनौती पनि छ नि त।
छ, धेरै चुनौतीहरू पनि छ, तर हामी ढुक्क पनि छौँ कि मलाई चाहिँ एकदमै त्यो हुन्छ नि, मैले सबै लेखेर राखेको छु त्यहाँ, उहाँहरूको सजेसन, उहाँहरूको अलिक गुनासो, उहाँहरूको भने सबै लेखेर, स्ट्रङ पोइन्टहरू सबै लेखेर राखेको छु। अनि अब चाहिँ त्यो चाहिँ हामी चाहिँ के भनिरहेको छ सुरु भने तपाईँहरूले म्यान्डेट दिने हो हामीलाई, त्यसलाई नै हामीले कार्यान्वयन गर्ने हो कि हामीले यहाँ आएर चाहिँ मन पऱ्यो आफूलाई जे मन पऱ्यो त्यो गर्ने होइन। अब उहाँहरूकै त्यो सुन्छौँ, बस्छौँ, त्यसमा विचार विमर्श गर्छौँ। अनि हाम्रो कस्तो हुन्छ नि, सेन्ट्रल कमिटीको मिटिङ हुन्छ अब छिटै नै, त्योमा चाहिँ हरेक 26वटा मण्डलीको अगुवाजीहरू आउनुहुन्छ, त्यो मिटिङ चाहिँ इम्पोर्टेन्ट छ। अनि यो जति पनि उठेका यी कुराहरूको विषयहरू चाहिँ हामी त्यहाँ लगेर चाहिँ निर्णायक चाहिँ त्यो मिटिङ बन्छ। अनि त्यहाँबाट यदि त्यहाँबाट चाहिँ आमेन भएर निर्णय निस्क्यो भने त्यही माथि टेकेर चाहिँ हामीले चाहिँ काम गर्छौँ। त्यो छ।
धेरै धन्यवाद।
अनि एकदमै धेरै
आशिषमय कार्यकालको शुभकामना हामी दिन चाहन्छौँ, प्रार्थना पनि गर्छौँ।
Thank you so much Kumar भाइ। ल जय मसीह।
सर्वसम्मतले यसै क्रममा उक्त नयाँ कार्य समितिमा कोषाध्यक्षको रूपमा एल्डर मेक थापा सर्वसम्मतले मनोनित हुनुभएको छ। यसै क्रममा हामी उहाँसँग छोटो संवाद गर्छौँ। यहाँलाई सर्वप्रथम बधाई छ।
हजुर, धन्यवाद छ कुमारजी।
कस्तो फिल गरिराख्नु भएको छ? 2 दिनसम्म सञ्चालन भएको एजिएम, एनसिसियुकेको एजिएमले, साधारण सभाले तपाईँलाई कोषाध्यक्षमा सर्वसम्मतले चयन गरेको छ, कस्तो फिल गरिराख्नु भएको छ?
मेरो लागि चाहिँ अब अलिकता गाह्रो नै भयो, किनभने म साउथ वेस्ट रिजनको एउटा चेयरम्यान कोअर्डिनेट गरिदिइराखेको थिएँ र मेरो त्यसको कार्यकाल चाहिँ अर्को सालको सेप्टेम्बरमा मात्र सिद्धिन्थ्यो। तर यहाँ 26वटा मण्डलीबाट कोषाध्यक्षमा कोही अलिकता गर्ने भोलिन्टियर अनि खोज्दा नपाएको कारणले गर्दाखेरि मलाई उहाँहरूले चुन्नुभएछ। अनि मलाई निकै अप्ठ्यारो नै थियो, तर साउथ वेस्ट रिजनको कति हाम्रो अरू कमिटीमा पनि हल्का छलफल गरेपछि अनि परमेश्वरको काम हो, जे गरे पनि मलाई त्यो कुनै उस त होइन। अब भर्खर अब त्यो एज अ कमिटीमा गएको छु एनसिसी युकेको। अब उहाँहरूसँग सरसल्लाह गर्दै अब गर्ने अब एउटा छ भनौँ, अब हेरौँ कस्तो हुन्छ। हजुर, परमेश्वरले सहायता गर्नु होला। हजुर, दुखी पनि खुसी पनि,
सँगसँगै दुईटा कुरा सँगसँगै छ।
हजुर।
अर्को कुरो यो सँगसँगै एउटा कोषाध्यक्षमा निर्वाचित हुनुभएको छ, मनोनित हुनुभएको छ। कोषले ठुलो अर्थ राख्छ जहीँ पनि, चर्चमा होस् अथवा कुनै संस्थामा होस्, त्यो कोषको जिम्मेवारी तपाईँमाथि आएको छ। यो 3 वर्षको तपाईँको कार्यकालमा परमेश्वरले जुटाउनुहुन्छ, त्यसमा कुनै प्रश्न छैन, शङ्का छैन। र कसरी अगाडि लैजाने कोषको यो तपाईँहरूको 3 वर्षको प्लानिङ अनुसार चाहिँ पक्कै पनि त्यहाँ पैसाको ठुलो म्याटर गर्छ। कसरी अगाडि लैजाने विचार गरिराख्नु भएको छ?
पहिलो नम्बर कुरा त यो एकदम पारदर्शिता हुनुपर्छ। पैसाले नै धेरै मण्डलीहरूमा समस्या हुने नै त्यही हो, एउटा पापसँगै एउटा पैसाको कारण पनि एउटा त्यो पाप ठुलो नै बन्न जान्छ। पारदर्शिता चाहिँ एकदम जरुरी छ। अनि हामीले हिजो त्यो रिपोर्टहरू हेर्दा पनि आएभन्दा व्यय अझै धेरै नै बढी भएको हामीले देखिरहेका थियौँ। अब त्यसलाई हामी कसरी गर्न सकिन्छ, हामी सरसल्लाह गरेर हाम्रो 26वटा 25वटा मण्डलीको रेपहरूसँग बसेर सायद च्यारिटीहरू कसरी गरेर एनसिसी युकेमा कसरी बढी पैसाहरू हामी ल्याउन सक्छौँ र तपाईँहरूलाई नै अनि हाम्रो मिसनमा उपहार मिडिया मिसनरीहरूको लागि चाहिँ हामीले कसरी सहायता गर्छौँ भन्ने कुरा मेरो व्यक्तिगत कुराहरू सँगसँगै हामी कमिटीमा अनि 25वटा मण्डलीको सबै रिप्रेजेन्टहरूसँग सल्लाह गरेर हामी आउने दिनमा हामी चाहिँ गर्नेछौँ।
हुन्छ, अन्तमा आशिषमय कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु। 3 वर्षपछि फेरि यस्तै अन्तर्वार्ता लिन पाइयोस् तपाईँसँग। 3 वर्ष बिचमा यो कार्यक्रम हामीले गऱ्यौँ, हामी यसमा सफल भयौँ भन्ने यस्तै योभन्दा धेरै अनुभव हामी सुन्न पाऊँ, यही प्रार्थना शुभकामना।
धेरै धेरै धन्यवाद तपाईँले यो समय दिनुभएको लागि कुमारजी। तपाईँलाई नि अल the best है, शुभकामना छ। हजुर, हुन्छ।
दर्शकवृन्द, आज हामीले बेलायत स्थित यो अल्डरसटमा आयोजना भएको सेप्टेम्बर 21 र 22 तारिक 2 दिनका लागि आयोजना भएको एनसिसी युकेको साधारण सभाको रिपोर्टिङ हामीले तपाईँ समक्ष प्रस्तुत गऱ्यौँ। एनसिसी युकेको सेप्टेम्बर 21 र 22 सन् 2024 मा 2 दिनसम्म आयोजना भएको साधारण सभाले नयाँ कार्य समितिको चयन गरेको छ। पास्टर जेम्स लिङ्देनज्यूको अध्यक्षतामा 5 सदस्यीय नयाँ कार्य समिति चयन भएको छ। अब यो कार्य समितिले एनसिसी युकेको विधान अनुसार 3 वर्षसम्म यसले काम गर्नेछ। 3 वर्षसम्म के कस्ता कार्यक्रमहरू लिएर उहाँहरू अगाडि बढ्दै हुनुहुन्छ, एनसिसियुके अन्तर्गतका 25वटा चर्चहरूको हक हित संरक्षण र उनीहरूलाई इम्पावर गर्नको निम्ति, आत्मिक रूपमा जागृति ल्याउनको निम्ति कस्ता कार्यक्रमहरू नवनियुक्त कार्य समितिले, नवनियुक्त पदाधिकारीहरूले ल्याउँदै हुनुहुन्छ, यिनी विषयमा केन्द्रित रहेर आजको यो कार्यक्रममा हामीले एनसिसियुकेका नवनियुक्त कार्य समितिका अध्यक्ष, उपाध्यक्ष, सचिव, अन्य पदाधिकारीहरूज्यूसँग हामीले संवाद गऱ्यौँ। कार्यक्रम कस्तो लाग्यो आफ्ना प्रतिक्रिया व्यक्त गर्नुहोला। क्यामेराम्यान निलिमा कोइरालासँगै बेलायतको अल्डरसटबाट कुमार सिंह बिष्ट बिदा हुन्छु। हवस् त, जय मसीह, नमस्ते।